रिमाया तामाङ। घरमा सुब्बे फाबे होस्, समय अगाडि नै सकियोस् हैन। घरबाडी आँधी हुरी भूकम्पले यसलाई केही नगरोस्। यो घरमा प्रकाशको बिहे होस्, राम्री दुलही आओस्,
ल मान्यज्यूबाट एकदमै आशीर्वाद आउँदैछ।
दुबो जस्तै नाति नतिनाहरू जन्मियोस् हैन। ल ल
धेरै धेरै
ल बुवासँग कम्पिटिसन नगर्नु।
होइन भने बालेन शाहलाई नहेप है महँगो पर्ला कि मलाई समाऊ, होइन भने दोषी समाऊ, तर यो पोस्ट डिलिट गर्ने काम नगर।
दोषी समाऊ, पोस्ट डिलिट नगर।
एक थान बालेनसँग थुरुरु कामिसके थुरुनु।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
रेखा कुमारी शर्मासँग सम्बन्धित रहेर बालेन शाहले आइतबार लेख्नुभएको स्ट्याटस डिलिट भयो। हुन त कतिपयले भन्छन् बालेन आफैले डिलिट गरे भनेर, तर बालेन शाहले फेरि मङ्गलबार अर्को स्ट्याटस उल्लेख गर्दै पोस्ट उडाउने होइन, दोषी समाऊ सरकार, म गलत हो भने मलाई समाऊ, होइन भने दोषी समाऊ भन्दै फेरि पनि प्रधानमन्त्री केपी शर्मा ओलीमाथि प्रश्न खडा गरेका छन् सांसद रेखा कुमारी शर्मा, जसले बालिकामाथि श्रम शोषण गर्नुभयो भन्ने आक्षेप छ। बालेन शाह पछिल्ला 3 दिन यता यो विषयलाई लिएर किन सामाजिक सञ्जाल तताउँदैछन्? एमाले झन् प्रतिवाद गरेको गरे, बालेन शाह खेदेको खेदे, के हो कुरा?
अब बालेन शाह काठमाडौँको मेयर भएर आइसके पछाडि जुन हिसाबले उहाँले काम रफ्तारमा गर्नुभएको थियो, अघिल्ला सरकारहरूले कुनै पनि हिसाबले चाहिँ बालेन शाहको काम कारबाहीमा चाहिँ तपाईँको चाहिँ बाधा अवरोध गर्ने काम गरेन। तर जुन यो अहिले सरकार नयाँ सरकार बन्यो, यो सरकारले हरेक काममा बालेन शाहले गर्न थालेका, गर्न खोजेका हरेक विकासका काममा चाहिँ यो सरकारले कुनै न कुनै चाहिँ तपाईँको तहबाट विरोध गरेको देखिन्छ। कहिले वडा अध्यक्ष प्रयोग गरेर, कहिले विद्यार्थी सङ्गठनको अध्यक्ष प्रयोग गरेर स्ट्याटस लेखेर हेर्नुहोस्, कहिले राष्ट्रिय युवा सङ्घलाई नै चाहिँ सडकमा उतारेर, र कहिले चाहिँ प्रधानमन्त्री आफैले पनि चाहिँ बालेन शाहको काम कर्तव्यप्रति उहाँले जुन हिसाबले चाहिँ तपाईँ आगो ओकलिरहनु भएको छ, यो पछिल्लो क्रममा त झन् एमालेकै सांसद जो प्रदेश सांसद हुनुहुन्छ रेखा शाह, रेखा कुमारी शाह, उहाँले चाहिँ तपाईँको आफ्नो घरमा, त्यसमाथि पनि बालुवाटारबाट हात लम्काउँदा भेट्ने स्थानमा उहाँको घर रहेछ, घरमा चाहिँ घरेलु कामदारको रूपमा एउटा दाङतिरको चौधरीको बच्चीलाई ल्याएर उनले श्रम शोषण गरेको र तिनी बालिका आफै चाहिँ महानगर समक्ष चाहिँ तपाईँको हार गुहार गरेको, सहारा मागेको प्रकरण बाहिर आइसके पछाडि जुन हिसाबले चाहिँ तपाईँको विषयवस्तु पेचिलो बन्यो र बालेन शाहले स्ट्याटसै लेखेर के भने भन्दा यो विषय भनेको नितान्त चाहिँ तपाईँको चाहिँ कानुनको दायरा र कानुन आकर्षित हुने विषय हो। एउटा सांसद जस्तो मान्छे जो ऊ आफै कानुन मन बनाउने ठाउँमा छ, ऊ आफै महिला हो, फेरि ऊ आफै महिला अधिकारको कुरा गर्छ, बालबालिकाको बाल अधिकारको कुरा गर्छ, कानुन लेख्छ, अनि ऊ आफै के गर्छ भन्दा एउटा गाउँको गरिब परिवारको बच्चालाई ल्याएर चाहिँ के गर्छ, बाल श्रम शोषण गर्छ। र जवाफ के दिन्छ भन्दा मैले त ती बच्चीलाई पढाएको, कहाँ मैले चाहिँ तपाईँको चाहिँ श्रम शोषण गरेको हो र?
त्यसो भए सांसद रेखा कुमारी शर्माकोले ती बालिकामाथि श्रम शोषण गरेको हो अथवा होइन?
हो,
ठ्याक्कै
ठ्याक्कै भन्नुपर्दा सांसदले बालिकाको श्रम शोषण गरेको हो, गरेकै हो, 100% गरेकै हो र उनलाई कानुन बमोजिम कारबाही हुनुपर्छ।
गरेकै हो।
त्यति मात्रै होइन,
अनि एमाले नेताहरू त कतिपय कार्यकर्ताहरू सामाजिक सञ्जालमाथि बालेन शाहमाथि खोइरो खनिरहेका छन् नि सामाजिक सञ्जालमा।
हो, त्यति मात्रै होइन, उनलाई त अझै अरूलाई दिने सजाय भन्दा डबल सजाय किन हुनुपर्छ भन्दा उनी आफै कानुन बनाउने, कानुनको ज्ञाता पनि हो, विधेयक बनाउने, ऐन बनाउने त्यो ठाउँमा पुगेको मान्छेले जसले कानुनै बुझेको छ, कानुनको पनि चाहिँ बर्खिलाप गरेर कानुनको विरुद्ध काम गर्छ भन्दा उसलाई त डबल सजाय हुनुपर्छ, उनको तत्काल सांसदको पद खारेज हुनुपर्छ र उनलाई पार्टीले स्पष्टीकरण गरेर कानुनी दायरामा चाहिँ त्यो लैजाने हिम्मत गर्न पर्थ्यो। तर यहाँ के भयो भन्दा मैले चाहिँ हिजो मात्रै स्टाटस पढेँ समीक बडालको, नेकपा एमाले निकट अनेरासुका अध्यक्ष हुनुहुँदो रहेछ उहाँले उल्टो के भन्नुभएको छ भन्दा महानगरपालिकाले चाहिँ बन्धक बनाएको हो भन्ने ढङ्गले स्ट्याटस लेख्नु भएको छ र बालेन शाहप्रति खनिनु भएको छ।
हो,
त्यति मात्रै भन्नुभएको छैन उहाँले, बालेन शाहले यति गम्भीर लाउनुभयो कि उहाँले कि बालेन शाहले साङ्ग्रिला होटलको पछाडिपट्टि कतै एउटा सिङ्गो घर भाडामा लिएर भारतीय खुफिया चाहिँ तपाईँको चाहिँ संस्थासँगका ती पदाधिकारीसँग भेटघाट गर्दै आएका छन्। वास्तविक कुरो चाहिँ तपाईँ आए पछाडि जनताको भ्रम हट्छ भन्ने किसिमको आरोप समेत, यो सङ्गीन आरोप हो, यो आरोप समेत उनले लगाएका छन्। अब यसले के देखाउँछ भन्दा पहिलो कुरो एमाले नै सरकारमा छ, एमालेकै सञ्चार मन्त्री छ, साङ्ग्रिला होटलको वरिपरि सबै ठाउँमा सीसीटीभी छ। यदि बालेन शाहले सिङ्गो घरै भाडामा लिएर त्यसरी भेट्ने गरेको भए त्यो घर कुन हो सामाजिक सञ्जाल मार्फत देखाइदिनुहोस्, नम्बर एक। नम्बर दुई, तपाईँकै प्रधानमन्त्री छ, तपाईँकै चाहिँ तपाईँको सञ्चार मन्त्री छ, बालेन शाहको चाहिँ तपाईँको कहाँ कहाँ फोन सम्पर्क भएको छ कल डिटेल सुनाइदिनुहोस्। र भेटेको छ भने त्यहाँ सीसी क्यामेरा छ, तपाईँहरूकै प्रहरी प्रशासन छ, सीआईबी तपाईँहरूकै छ, त्यो सबै चाहिँ अनुसन्धान गरेर सीसीटीभीको फुटेज चाहियो। होइन भने बालेन शाहलाई नहेप है, महँगो पर्ला। बालेन शाहलाई नहेप, तिमीलाई धेरै महँगो परिसकेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ भोलि यो अपूरणीय क्षति हुनसक्छ सिङ्गो पार्टी सङ्गठनको निमित्त, राजनैतिक क्षति हुनसक्छ। मैले अरूको त कुरा गर्दिनँ, तर नेकपा एमालेको निमित्त त्यो अपूरणीय राजनीतिक क्षति हुनसक्छ। यस्ता कपोकल्पित र भ्रामक आरोप लाउनेहरूलाई पनि चाहिँ तपाईँको बालेन शाह कानुनी कारबाहीमा जानुपर्छ। आज उनले जुन हिसाबले स्ट्याटस लेखे कि मलाई समाऊ, होइन भने दोषी समाऊ, म दोषी हो भने मलाई समाऊ, होइन भने त्यो जो दोषी छ उसलाई समाऊ, तर यो पोस्ट डिलिट गर्ने काम नगर, पोस्ट नउडाऊ भन्नुको अर्थ के हो भन्दा यिनीहरू एक थान बालेनसँग थुरुरु कामिसके, थुरुनु।
दोषी समाऊ, पोस्ट डिलिट नगर, पोस्ट नउडाउ। होइन, दुई तिहाईको सरकार एउटा मेयरसँग काम छ,
हेर्नुहोस्, तपाईँ देख्नु भएन, हामीले बिहान हामीलाई पनि त्यही लाग्यो, बालेन शाहले कतै आफैले स्ट्याटस हटायो कि क्या भन्ने हामीलाई पनि लाग्यो। तर अहिले भर्खर बालेन शाहले स्ट्याटस लेखे, सचिवालयबाट चाहिँ तपाईँको उत्तर पनि आएको थियो कि हामीले स्ट्याटस हटाएको होइन, बढी चाहिँ तपाईँको चाहिँ अब कसले गरे रिपोर्ट गरे फेसबुकमा, त्यस पछाडि फेसबुकले हटाइदियो भन्ने कुरा आयो। अब अहिले त्यो रिकभर हुन नसकिसकेपछि बालेन शाहले फेरि आगो ओकल्ले, फेरि आगो ओकले, प्रश्न खडा गरे, आगो ओकले हो।
पोस्ट उडाउने होइन। सरकारमाथि उनले त प्रश्न खडा गरे नि त, पोस्ट उडाउने होइन सरकार भन्दै।
त्यस कारणले गर्दाखेरि कुनै पनि हालतमा चाहे त्यो चाहिँ तपाईँको चाहिँ माननीय होस्, चाहे सङ्घीय अर्को चाहिँ मन्त्री होस्, जो भए पनि यदि उसले गल्ती गरेको छ भने उसलाई कानुन बमोजिमको सजाय चाहिँ तपाईँको चाहिँ गर्नको निमित्त सरकार चाहिँ तपाईँको अग्रसर हुन पर्थ्यो। पहिलो कुरो त तिनी सांसद आफै चाहिँ तपाईँको चाहिँ मेरो पद खारेज गरिदेऊ भनेर जान पर्थ्यो के, मैले गल्ती गरेँ, मेरो पद खारेज गरिदेऊ र मलाई चाहिँ कानुन बमोजिमको सजाय गर भनेर चाहिँ जुन निकाय हो त्यो निकाय गएर उनले चाहिँ तपाईँको चाहिँ आफूलाई चाहिँ तपाईँको हाजिर गराउनु पर्थ्यो। तर यहाँ के भयो भन्दा उल्टो महानगरपालिकाले बन्धक बनाएको भनेर आरोप लगाएर तिनका परिवारलाई काठमाडौँ ल्याएर चाहिँ उल्टो महानगरपालिकामाथि मुद्दा थुपार्ने काम भयो यहाँ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हो
त्यो त बालेन शाहले स्ट्याटसमा उल्लेख गरेका छन्। त्यहाँ चाहिँ रेखा कुमारी शर्माले आफूले गरेको कसुरमा जेल जान सक्ने सम्भावना देखेर छलिन जोगिन सर्वोच्च र उच्चमा मुद्दा हाल्दैछिन् भनेर उनले उल्लेख गरेको देखिन्छ। तर बालेन शाहले प्रधानमन्त्रीलाई नै इङ्गित गरेर अगाडि पनि समाउने कि नसमाउने भन्दै उनले चाहिँ उल्लेख गरे। दोस्रोमा पनि फेरि प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यू आफ्ना कार्यकर्ताहरूलाई सामान्य ज्ञान दिएर राजनीतिमा लगाउनुहोला, पछि यस्तै ज्ञानविहीन भएर देश चलाउने ठाउँमा पुग्दा तपाईहरू जस्तै अरूको इसारामा चल्ने हुनु पर्ला। के भन्न खोजेको यस्तो?
पहिलो कुरो राजनीति गर्ने मान्छेले सामान्य राजनीतिक ज्ञान, सैद्धान्तिक ज्ञान उसले राख्न पर्यो। त्यति कुरा पनि एमालेका नेता कार्यकर्तामा देखिएन। यो भिडतन्त्र मात्रै देखियो, बा प्रवृत्ति मात्रै हाबी भयो। कमसेकम बौद्धिक प्रवृत्ति हुनपर्छ नेतामा, बा प्रवृत्ति होइन। तर एमालेका नेताहरूमा बौद्धिक प्रवृत्ति ह्रास हुँदै गयो, बा प्रवृत्ति हाबी हुँदै गयो। त्यस पछाडि बालेन शाहले के भने भन्दा एउटा नेता जो भोलि चाहिँ तपाईँको टिकट पाएर सांसद हुँदै जनताबाट निर्वाचित भएर आएर मन्त्री प्रधानमन्त्री समेत हुन सक्ने ल्याकत राख्छ भने उसले कमसेकम म पुरा त भन्दिनँ, यिनीहरू अध्ययनै गर्दैनन्, छिपछिपै भए पनि कानुनी ज्ञान राख्नुपर्छ। हेर्नुहोस्, एउटा सांसदले त देशको कानुन अध्ययन गर्नै पर्ने थियो, तर यिनीहरू गरेको देखिएन, कानुनको बर्खिलाप गरेकै देखिन्छ जहाँ पनि। हेर्नु, जहाँसुकै चाहिँ तपाईँको चाहिँ जुनसुकै चाहिँ संस्थालाई पनि प्रयोग गरेको, आफ्नो चाहिँ तपाईँको स्वार्थ सिद्धिको निमित्त प्रयोग गरेकै देखिन्छ। त्यस कारणले गर्दाखेरि जुन हिसाबले चाहिँ तपाईँको बालेन शाहले भने कि श्रमिक बडालहरू अथवा एमालेकै सांसदहरू नेताहरूलाई लक्षित गरेर कि कमसेकम तपाईँले आफ्ना नेता कार्यकर्तालाई चाहिँ सामान्य ज्ञान पनि, राजनीतिको सामान्य ज्ञान पनि पढाउनु भएको रहन्छ, कमसेकम सामान्य ज्ञान पढाएर चाहिँ तपाईँले अगाडि बढाउनुहोस् भन्नुको अर्थ चाहिँ यो। त्यही गर्दा यो के कुराहरू चाहिँ तपाईँको यहाँ बालेन शाहले गम्भीर प्रश्न उठाएको छ। एउटा भनेको विधिको शासन, कानुनी राज्यको कुरा र देशमा दुई थरी कानुन छैन भन्ने तपाईँहरूले कमसेकम जनतालाई चाहिँ तपाईँको चाहिँ प्रमाणित गरेर देखाउनु पर्यो। यही कुरा सामान्य जनताले, यही घटना सामान्य जनताको घरमा भएको भए यो बाल श्रम शोषणको कुरा उहिले हातमा हथकडी लगाएर ऊ जेलमा पसिसकेको हुन्थ्यो। हेर्नुहोस्, सांसद भएकै कारणले, त्यसमाथि नै एमालेकै सांसद, त्योमाथि नै सत्तामा भएको कारणले गर्दाखेरि चाहिँ रेखा कुमारी शाह अहिले पनि उम्किरहेको देखिन्छ, रेखा कुमारी शर्मा।
सांसद भएकै कारणले रोकिएको हो शर्मा।
त्यस कारणले गर्दाखेरि चाहिँ हामीले के बुझ्नुपर्छ भन्दा बालेनले जुन हिसाबले प्रश्न खडा गरेका छन्, बालेन बरु सैद्धान्तिक राजनीतिक कानुनी पाटो, हुन त उनको कानुनी पाटो हेर्ने टिम पनि छुट्टै छ होइन, उनले फुकी फुकिकन पाइला चाली चाली हरेक पाइला फुकी फुकिकन चाल्छन् र त्यही हिसाबले स्ट्याटस लेख्छन्। हामीलाई बिहान पनि आशंका के भन्दा किन स्ट्याटस डिलिट भयो भन्दाखेरि आखिर स्ट्याटस डिलिट भएको होइन रहेछ, उनले त बकैदा सांसदको फोटै राखेर लामो स्ट्याटस, कानुनी पाटो के हो, यी सबै कुरा चाहिँ उल्लेख गरेर चाहिँ तपाईँको चाहिँ आज व्यक्त गरेका थिए नि हिजो सामाजिक सञ्जालमा। तर त्यो अब रिपोर्ट बढी हानि होला, त्यसपछि फेसबुकले हटाए, यो त हटाउने चलन पनि छ फेरि फेसबुकमा हो। त्यस कारणले गर्दाखेरि चाहिँ जुन हिसाबले अहिले सत्तामा भएका दलको एउटा सांसद, प्रदेश सांसदलाई उनले गरेको कसुर उप सजाय नगरेर, सजायको भागीदारी नबनाएर उनलाई चाहिँ एउटा चाहिँ पार्टीकै चाहिँ तपाईँको चाहिँ कार्यकर्ताको हैसियतले संरक्षित गर्ने काम गरेको छ। यो संरक्षित गर्ने परिपाटीले के हुन्छ भन्दा यो त एउटा घटना भयो। हेर्नुहोस्, यस्तै घटनाहरू अरू अरू सांसदको घरमा पनि घटेको हुनसक्छ। तपाईँलाई म सामान्य एउटा कुरा भन्छु, उपत्यकाभित्रका सरकारी स्कुलमा तपाईँले गएर अध्ययन गर्नुभयो भने आधीभन्दा बढी बालबालिकाहरू घरेलु कामदारको रूपमा काम गरेर बसेका बालबालिकाहरू नै त्यहाँ अध्ययन गरिरहेका हुन्छन्, करिब करिब 75-80%। हेर्नुहोस्, त्यो पत्ता लगाउन तपाईँले घर घरमा गएर अनुसन्धान गर्नै पर्दैन। तपाईँले मात्र के गर्नुहोस् भन्दा ती बालबालिकाको हातको औँला हेर्नुहोस्, शून्य र यत्र यत्र भए हुन्छ। हेर्नुहोस्, भाँडा माझ्दा र कपडा धुँदा हेर्नुहोस्। अनि त्यस पछाडि तपाईँले ती बालबालिका स्कुल आउने बित्तिकै तिनका अनुहार हेर्नुहोस्, बिहानभरि काम गरेको, त्यसो हतार हतारमा स्कुल आएको त्यो अनुहार हेर्नुहोस्, फेसियल एक्सप्रेसन ठ्याक्कै थाहा हुन्छ। तर मलाई अझै पनि के लाग्छ भन्दा यी चाहिँ चौधरी बच्ची एउटा उदाहरण हो। यस्ता हजारौँ चाहिँ तपाईँको चाहिँ बालबालिकाहरू नेताको घरमा, ठुला व्यापारीको घरमा, महिला अधिकारको कुरा गर्ने केही घरमा, बाल अधिकारको चाहिँ बुट्टी हाँक्ने केही घरमा अहिले पनि बाल मजदुरको रूपमा छँदैछ। मैले आजभन्दा 5-7 वर्ष अगाडि एकजना नेताको घरमा जाँदाखेरि मैले स्वयं देखाएको छु क्या, सानो बच्चीलाई बाल श्रमिकको रूपमा राखेको छ, मन्त्री भइसकेको मान्छे हेर्नुहोस् तपाईँको बाल श्रमिकको रूपमा राखेको छ। अनि उनको आफ्नै चाहिँ तपाईँको चाहिँ बच्ची चाहिँ ती बाल श्रमिक राखेको बच्चीभन्दा 5-7 वर्ष 8-10 वर्षले जेठो छ, तर खुट्टामा मोजा लगाइदिनेदेखि हेर्नुहोस् है, खुट्टामा मोजा लगाइदिनेदेखि जुत्ता पालिस गरिदिने र जुत्ता लगाएर झोला बोकेर गाडी चाहिँ बससम्म पुर्याउने काम समेत ती बाल मजदुरले गरेको मैले देखाएको छु। हेर्नुहोस्, हातको औँला यत्र यत्र सुन्ने र त्यो स्टिलका झुसहरू हातको औँलामा चाहिँ तपाईँको पसेको, हात चाहिँ तपाईँको छिया छिया भएको भाँडा माझ्दाखेरि हो, त्यस्तो चाहिँ घटना म आफैले देखाएको छु। त्यस कारणले गर्दाखेरि अझै बालेन शाहले यो त एउटा प्रतिनिधि उदाहरण मात्रै हो, अरू कैयन सांसद मन्त्रीका घरहरूमा पनि यस्ता छन्। त्यति मात्रै होइन, सिंहदरबारभित्रैबाट बालेन शाहले उद्धार गरे त करिब एक दर्जन बालबालिका त सिंहदरबारभित्रको क्यान्टिनमै चाहिँ तपाईँको त्यस्ता बालबालिकाहरूलाई बालमजदुरको रूपमा प्रयोग गरिएको रहेछ। हेर्नुहोस्, बालेन शाह अथवा महानगरपालिकाले उद्धार गर्यो त्यति बेला। अब अहिले पनि मैले कतिपय ठाउँमा देखिरहेको छु कि सिंहदरबारबाटै हातले भेट्ने वरिपरिका स्थानहरूमा समेत बालबालिकाहरू होटलमा भाँडे माझिरहेका हुन्छन्। चाहिँ ठुला ठुला चाहिँ तपाईँको चाहिँ धनाढ्यहरूको घरमा चाहिँ तपाईँको बगैँचा गोड्नेदेखि लिएर किचनको काम गर्ने, कपडा धुने, भाँडा माझ्ने, भात पकाउने, खुवाउने, यी सबै कामहरू गरेको मैले देखिरहेको छु। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ तपाईँको कुरो यी एउटा चाहिँ तपाईँको चाहिँ चेलीको मात्रै होइन, यी एउटा चाहिँ बालिकाको मात्रै होइन, कुरो सम्पूर्ण चाहिँ तपाईँ बालबालिकाहरू जो शोषणमा परेका छन्। अब अहिले यिनी नानी त्यो खप्न नसकेर हो नि त्यहाँबाट फुत्किनु खोजेको। राम्रो हो चाहिँ तपाईँको उनलाई सेवा सुविधा दिएर लाउन खाना दिएर यी मान्यज्यूले राखेको भए ती बालिकाले महानगरमा चाहिँ उजुरी हाल्न जान्थिन् हो। त्यस कारणले गर्दाखेरि उनीमाथि अत्याचार भएको छ, बाल श्रम शोषण भएको छ, यो नियोजित छ, यो सांसदबाटै भएको कारणले गर्दा उनलाई डबल सजाय हुनुपर्छ र उनको तत्काल चाहिँ तपाईँको चाहिँ पद खारेज गराउनुपर्छ।
अब तपाईँ डबल सजाय भन्दै हुनुहुन्छ, बालेन शाह किन समाउने कि नसमाउने भन्नेमा कुस्ती खेलिरहेका छन् सरकारसँग।
होइन, यस्तो छ यो त
पक्रिँदै नपक्रिकन कसरी सजाय? बालेन शाह अदालत सर्वोच्च बोल्दाखेरि पनि के हो भनेर प्रश्न खडा गरिरहेछन्। तपाईँ यिनलाई सामान्य मान्छे होइन, डबल सजाय भनिराख्नु भएको छ।
होइन। मैले यो किन भनेको भन्दा जब कानुन बनाउने तहकै मानिसले कानुनको बर्खिलाप गर्छ, जो अगुवा उही बाटो अगुवा हुन्छ भने उनलाई चाहिँ डबल सजाय हुनुपर्छ भनेको। एक दिन न 5 दिन उनी त कानुनको दायरामा आउन परिहाल्छ। हेर्नुहोस्, कतिन्जेल चाहिँ पार्टीले चाहिँ उनलाई संरक्षण गर्छ, कतिन्जेल उनको पार्टी सरकारमा रहिरहन्छ, त्यस पछाडि त कानुनी दायरामा आउन परिहाल्छ। फेरि उनका बाबुआमालाई पनि चाहिँ के रहेछ भन्दा अब अहिले महानगरपालिकाले संरक्षणमा राखेर उनलाई पठन पाठन गरिरहेको रहेछ। हेर्नुहोस्, अब उनको बाबुआमालाई पनि अब भनिदियो होला कसैले, होइन, चाहिँ तपाईँको चाहिँ पार्टीका नेताले दबाब दियो होला, के दियो होला, त्यो चाहिँ बाल चाहिँ महानगरपालिकाले हामीलाई भेटघाट गर्न दिएन भन्ने समेत कुरा चाहिँ बाहिर आइरहेको छ। तर यथार्थ कुरा त्यो होइन रहेछ। त्यो अदालतको आदेश पनि यिनीहरूले के गरेछन् भन्दा अर्ध आदेश क्या, अर्ध आदेश बाहिर ल्याए, आदि जो चाहिँ तपाईँको त्यो बालिकाको र महानगरपालिकाले उद्धार गरेको विषयलाई चाहिँ तपाईँको सम्बोधन गरेको आदेश यिनीहरूले लुकाएछन्। हेर्नुहोस् है, आदेशै अर्ध सत्य आदेश सामाजिक सञ्जालमा चाहिँ छरपष्ट गरेर बालेनमाथि यिनीहरू आगो ओकलिरहेका छन् अहिले। त्यस कारणले गर्दाखेरि चाहिँ उनलाई यही हिसाबले मैले किन भनेको भन्दा यही हिसाबले चाहिँ उनी जाने बुझेको मान्छेले पनि यो किसिमको कर्म गर्छिन् भने उनलाई त्यो किसिमको सजाय हुनुपर्छ भनेको। अब तपाईँले भनेको कुरो नि ठिकै हो, अब पक्राउनै परेको छैन होइन, कसै चाहिँ तपाईँको चाहिँ सजाय हुने, तर एक दिन न 5 दिन पक्राउ पर्छिन् उनी र उनलाई सजाय हुन्छ। सधैँ पार्टीको संरक्षण अथवा पार्टीले संरक्षण गरेर उनलाई जोगाउन सक्दैन। कस्ता कस्ता नेताहरू त त्यो तपाईँको चाहिँ अपराध गरिसके पछाडि कानुनको दायरामा जानु परेको छ, जेलमा सड्न परेको छ, अहिले पनि टोपबहादुर रायमाझी जेलमै छन्। त्यस कारणले गर्दाखेरि पूर्व उप प्रधानमन्त्री भइसकेको मान्छे नाथे प्रदेशको सांसद, त्यस कारणले गर्दाखेरि यो तपाईँको ठुलो कुरो पनि छैन, उनलाई चाहिँ तपाईँको कानुनी दायरामा ल्याउन सकिन्छ। तर के छ भन्दा देश तपाईँ हामीले देखिहालेका छौँ। हेर्नुहोस्, अख्तियारमा को छ, अदालतमा को छ, महालेखामा को छ, मुख्य सचिव को छ, कसको चाहिँ कोटाबाट नियुक्ति भएका छन्। त्यति मात्रै होइन, 70-71 सालतिर जस्तो लाग्छ एमालेको चाहिँ पार्टी कार्यालय मुख्यालय बल्खुमै थियो। भूकम्प जानु अगाडि 14 जना न्यायाधीशहरू नियुक्ति भए। 14 जना न्यायाधीशहरू नियुक्ति भइसके पछाडि न्यायाधीशहरू बाँडिएर आफ्नो मुख्यालयमा लड्डु बोकेर गएको, कोही एमालेको मुख्यालय बल्खुमा, कोही काङ्ग्रेसको मुख्यालय सानेपामा, कोही माओवादीको मुख्यालय पेरिस डाँडामा। हेर्नुहोस्, त्यस कारणले गर्दा अदालत पनि कस्तो छ भन्दा ऊ यस्ता पार्टीहरूका कार्यकर्ता उनीहरूले भरेका छन्। अब अदालतको आदेश हामीले मान्नुपर्छ, सम्मानित अदालत पनि भनेर सम्बोधन गर्नुपर्छ।
हजुर।
तर अदालतले गरेको निर्णय पनि कस्ता हुन्छन्? चोलेजना शमशेर जबराका पालामा रञ्जन कोइरालाको केस के भयो, अर्को प्रधान न्यायाधीश आएपछि रञ्जन कोइराला कहाँ छन् अहिले? अदालतको आदेश पनि यस्तै हुन्छ। अनि न्यायाधीश नियुक्ति गर्दाखेरि सुशीला कार्कीले प्रश्न भनेका छन्, हेर्नुहोस्, फलानु पार्टीको फलानु नेताले मलाई फोन गरेर हाम्रो कोटाको फलानु त नभई भएन। त्यस कारणले गर्दाखेरि अदालतले पनि निष्पक्ष ढङ्गले काम गर्न सकेन भन्ने आम जनताको बुझाइ छ। त्यो कुरा त कसरी प्रमाणित हुन्छ भन्दा ठुला मान्छेको पेशी चढिहाल्ने, मुद्दा फारफाक भइहाल्ने, हेर्नुहोस् है। तर गरिब जनताको चाहिँ 40,000 मुद्दा अहिले पनि सर्वोच्चमा झुन्डिएर बस्न पर्ने। हजुरबाले सुरु गरेको मुद्दा हजुरबाउ मरिसक्यो, बाउ मरिसक्यो, नातिले लडिरहेछ, त्यो परिस्थिति छ होइन। त्यस कारणले गर्दाखेरि त्यो त हामीलाई चाहिँ प्रश्न छ कि नेताहरूको सन्दर्भमा के हुन्छ। फेरि मान्छेले भन्लान् ए यो त चाहिँ एमालेको विरुद्धमा लागेको छ भन्लान्, त्यो पनि होइन। अग्नि सापकोटाको मुद्दा हेरौँ न, माओवादीको नेताको मुद्दा, कुमार लामाको हत्या प्रकरणमा उनको चाहिँ मुद्दा छ अदालतमा, अदालतमा मुद्दा झुन्डिरहेछ, उनले 3पल्ट मन्त्री पनि खाइसके, एकपल्ट सभामुख पनि खाइसके। हेर्नुहोस्, अझै पनि त्यो पेशी पनि चढ्दैन र त्यो मुद्दाको फारफुक पनि हुँदैन। तर त्यही केसमा रवि लामिछानेलाई चाहिँ यिनीहरूले चाहिँ खेद्नलाई आजै पेशी चढ्ने, भोलि नै फैसला हुने।
होइन, रवि लामिछानेमाथि त फेरि कास्कीबाट प्रहरी आएर बयान लिएको कुराहरू आयो अन्य अधिकारीहरूसँग पनि। अब केही दिन यता गगन थापा भर्सेसका कुराहरू संसदमा पनि प्रश्न खडा भएकै हुन्, प्रमाणका कुराहरू पनि उठेकै हुन्, यहाँले पनि जानकारी गराउनु भएकै हो। अब कास्कीतिरबाट मुद्दा चल्ने प्रयत्न त भएन।
अब यस्तो छ, अहिले सत्ता उहाँहरूको छ, हिजो यही एमाले हो, रवि लामिछानेको सहकारी ठग भन्ने कुरा कहाँ छ, कहाँ प्रमाणित भएको छ भनेर यिनै ओली, यिनकै वरिपरिका नेताहरू टेलिभिजन अन्तर्वार्तामा गएर चाहिँ तपाईँको चाहिँ रवि लामिछानेलाई निर्दोष साबित गर्दै हिँड्थे, जब एउटै सत्ता गठबन्धनमा थिए यिनीहरू। आज सत्ता गठबन्धन परिवर्तन भयो, परिवर्तन हुने बित्तिकै फेरि केपी ओलीकै नजिकका सांसदलाई सहकारी छानबिन समितिको चाहिँ संयोजक बनाएर, सभापति बनाएर छानबिन भइरहेछ। अब जनताले यिनीहरूले जबरजस्त 2/3 छ, यिनीहरूले चाहिँ तपाईँको रवि लामिछानेलाई सहकारी ठग करार गर्न पनि सक्छन्, तर यिनीहरूले रवि लामिछानेलाई सहकारी ठग करार गरे पनि अब जनताले पत्याउँदैन, जनता सडकमा आउँछ। अब त्यस कारणले गर्दाखेरि सत्ता अथवा चाहिँ तपाईँको 2/3 सत्ताको मातमा जे पनि गर्न सक्छन्, तर अब हामी यिनका हिजोका कुरा, सँगसँगै सत्तामा हुँदाको कुरा र आजको कुराले चाहिँ हामी यिनीहरूका निर्णयहरू मान्न तयार हुँदैनौँ। यिनीहरूले जे पनि गर्न सक्छन्, जसो पनि चाहिँ तपाईँ मुद्दा लाउन सक्छन्। राज्यको विरोध गर्यो र सरकारको विरोध गर्यो, यिनका नेताको विरोध गर्यो भने र यिनीहरूलाई फसाउनु नै डिजाइन भयो भने त तपाईँ हामी हिँड्दा हिँड्दै खल्तीमा एउटा यत्रो चाहिँ टुक्रो ब्राउन सुगर अनेक अनेक राखेर पनि चाहिँ त्यो मुद्दा चलाउन सक्छन् नि।
त्यसो भए अहिले आएर सोधपुछ गर्नु, त्यति बेलाको केस, त्यति बेलाका कुराहरूको अहिले संसदीय समिति बनेर त्यहाँ छानबिन भएर अनेकन हुँदै गर्दाखेरि पनि अहिले आएर फेरि सोधपुछ गर्नुको अर्थ फसाउने प्रयत्नको बुझाइ हो।
यो डिजाइनै हो। मलाई जहाँसम्म लाग्छ 10-10 घन्टा संसदीय समितिको सुनाइ हेर्नुहोस्, अनि 51वटा प्रश्न, 17 पेजको प्रतिवेदन, प्रहरीको अनुसन्धान भन्दा माथिको होला नि त्यो समिति भने त। केन्द्रको सांसदहरूको एउटा टिमबाट बनेको समिति त यो माथिल्लो निकाय होला नि त। अब यसले पो के हो कसो हो भने पछाडि प्रहरीले मुद्दा चलाउने अथवा नचलाउने भन्ने निर्णय गर्ने होला नि त। यता यहाँ चाहिँ तपाईँको चाहिँ प्रतिवेदन तयार भएको छैन, हेर्नुहोस् निष्कर्ष आएको छैन, तर उता फेरि प्रहरीले मध्यरातमा पोखराबाट चाहिँ तपाईँको प्रहरीको टोली आएर अनुसन्धान गर्यो भनेर हिजो बेलुका मात्र समाचार आयो। त्यस कारणले गर्दाखेरि यहाँ कतै यिनीहरूले ग्रान्ड डिजाइन गरेर रवि लामिछानेलाई जबरजस्त चाहिँ तपाईँको चाहिँ सहकारी ठग करार गर्न त खोजिरहेका छैनन्। किन भन्दा पोखराको सूर्यदर्शन सहकारीको सन्दर्भमा प्रहरीको टोली आएर चाहिँ अनुसन्धान गर्यो, बयान लियो भनेर समाचार आइरहेको छ। हो, त्यस कारणले गर्दाखेरि यिनीहरूले अब रवि लामिछानेलाई यो वा त्यो ढङ्गले जबरजस्त चाहिँ तपाईँको सहकारी ठग चाहिँ तपाईँको चाहिँ त्यो हिसाबले चाहिँ आरोप लाउने र चाहिँ तपाईँको चाहिँ रवि लामिछानेलाई फोहोरमा हाल्ने यिनीहरूको डिजाइन पनि हुनसक्छ। र राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेहरू जो अहिले भ्रष्टाचारको सन्दर्भमा कानुनी न्याय, कानुनी राज्य, विधिको शासनको कुरा गरिरहेका छन् र सुशासनको कुरा गरिरहेका छन्। यो सन्दर्भमा चाहिँ भ्रष्टाचारको म्यादको कुरा यो अगाडि बढाउन सकिएन, जनमत रासोपातिर भयो। हो त्यो हिसाबले चाहिँ यिनीहरू के गर्न खोजिरहेका छन् भन्दा अहिले कसरी हुन्छ, यता बालेन शाहलाई सिद्ध्याउने, उता रवि लामिछानेलाई सिद्ध्याउने। बालेन र रवि दुइटैलाई सिद्ध्याउन पायौँ भने 84 हाम्रो हुन्छ भन्ने यिनीहरूको दाउ छ। तर 84 कसको हुन्छ भन्ने कुरा त साँच्चीकै नयाँ र त्यो नयाँ नेतृत्वले लिडिङ गरेर आइसके पछाडि 84मा कसको 84 देखिन्छ त्यो त जनताले देखाइहाल्छन्। हो त्यसमा यिनीहरू के गर्न खोजिरहेछन् भन्दा अहिले जनतालाई चाहिँ रुमल ल्याउन खोजिरहेछन्। हेर्नुहोस्, कतै रवि लामिछाने सहकारी प्रकरणमा चाहिँ तपाईँको चाहिँ झोस्नी, यता बालेन शाहलाई उनले लेखेका स्ट्याटस अथवा चाहिँ उनले गरेका काम कारबाही यी यावत सम्बन्धमा चाहिँ झोस्नी। हुन त अब यी ठुला दलहरू न्याय चाहिँ तपाईँको कानुनको फैसला पनि मान्दैनन् भन्ने कुरा त हामीले देखिसक्यौँ। न्यु रोड प्रकरण हेर्नुभयो भने अदालतले के आदेश दियो भन्नुहोस् त? महानगरले जुन हिसाबले फुटपाथ बढाउन खोजेको छ त्यो सही छ, त्यसलाई कार्यान्वयन गर्नु भने होइन अदालतले। तर यिनले आफ्ना वडाध्यक्षहरू प्रयोग गरेर के गरे भन्दा त्यहाँ अवरोध सिर्जना गरे, रेलिङ भाँच्ने काम गरे, बार भत्काउने काम गरे। 24मा गर्नु तर 22मा गर्न पाइँदैन, यो हिसाबको कुरा गरे। अनि पार्टी भयो भन्दैमा, दलको नेता भयो भन्दैमा उसलाई कानुन लाग्दैन, ऊ कानुनभन्दा ठुलो हो। हो त्यस कारणले गर्दा यिनले विधिको शासन तोडिसके, कानुनी राज्य भन्ने कुरा तोडिसके। खालि हाम्रो राज हुन पर्यो, सत्तामा हामी हुन पर्यो, हाम्रो राज हुन पर्यो, हामीले बोलेपछि सक्यो, बाले बोलेपछि सक्यो भन्ने यिनीहरूको जुन चाहिँ प्रवृत्ति छ, यही प्रवृत्तिको कारणले गर्दाखेरि आज यो परिस्थिति भएको छ। त्यस कारणले गर्दाखेरि बालेन शाहलाई नछौ, बालेन शाहलाई रवि लामिछानेलाई छोयो भने तिमी आफै चाहिँ तपाईँको भस्म हुन्छ, सकिन्छ, राजनीति सकिन्छ, चेतावनी हो, सकिन्छ।
चेतावनी हो यो।
जनता उठेको दिन, बालेन रवि हर्क र गोपी हमाल उठेको दिन तिमीहरूको कुन हविगत हुन्छ, त्यस पछाडि शेख हसिना सम्झेर बस। त्यसै प्रचण्डले शेख हसिनाको कुरा गरेको छैन, अहिले हुँदाहुँदा इजरायलमा पनि त्यत्रो आन्दोलन भइरहेछ। हेर्नुहोस्, इजरायलको आन्दोलनमा त्यहाँकै प्रधानमन्त्री के गर्नुपर्ने स्थिति के हुने हो भन्ने भइरहेछ। त्यस कारणले गर्दा इजरायल, मध्यपूर्व, बङ्गलादेश, त्यहाँको हावा नेपालमा नआउला भन्न सकिन्न। तर आजै प्रधानमन्त्री के भन्दै हुनुहुन्छ पोलिटब्युरो बैठकमा भन्दा सरकारले हनिमुन मात्रै पनि मनाउन नपाउँदै प्रतिक्रियावादीहरूले घेरिसके, तपाईँहरू तुरुन्त ती शक्तिलाई चाहिँ तपाईँको चाहिँ परास्त गर्नको निमित्त निस्किन पर्यो, बोल्न पर्यो, प्रतिक्रिया गर्न पर्यो। त्यो अहिले प्रधानमन्त्रीज्यू भनिरहनु भएको छ। अनि उता के भन्नुभएको छ भन्दा सरकारको आयु अझै चाहिँ तपाईँको चाहिँ 1 वर्ष 10 महिना बाँकी हुँदैको गर्दा उहाँ अर्को सरकारलाई यति समयमा म छोड्छु भनेर प्रतिज्ञा गर्दै हिँड्नु भएको छ। अनि एउटा व्यापारी जसले चाहिँ तपाईँको चाहिँ यो गठबन्धन बनाइदियो, सरकार बनाइदियो, उसको प्रशंसा गर्दै हिँड्नु भएको छ। अनि हामी जनता त के रहेछौँ भन्नुहोस् त? दास के हामी रैती हो? तिमीलाई व्यापारी प्यारो अनि हामीलाई चाहिँ तिमी प्यारो किन हुन पर्यो? हामी पनि त अब चाहिँ तपाईँको बालेन प्यारो हुन्छौँ, हामी पनि रविको प्यारो हुन्छौँ, हामी पनि गोपी हमालको प्यारो हुन्छौँ, हर्के साम्पाङको प्यारो हुन्छौँ। हो त्यस कारणले गर्दाखेरि यो ठगी खान बानी परेकाहरूले, लुटी खान बानी परेकाहरूले यो लुट्ने धन्दा, आफ्नो लुट्ने धन्दा चाहिँ तपाईँको चाहिँ बिस्तारै कमजोर हुँदै जान्छ कि हिजो जस्तो फस्टाउन छोड्छ कि भन्ने हिसाबले चाहिँ अहिले यी दुई पात्रमाथि यो किसिमको हमला गरिरहेका छन्। तर बालेन सिंह हो, सिंहले गर्जिसके पछाडि यी चाहिँ तपाईँको सब टाङ्गुनी पुच्छर हाल्दै भाग्नुपर्ने स्थिति हुन्छ। सामाजिक सञ्जाल हेर्नुहोस् त, अहिले सामाजिक सञ्जालमा जनताको प्रतिक्रिया हेर्नुहोस्। पहिला रविलाई खेद्यो, अहिले बालेनलाई खेद्न थाल्यो, अब कसलाई खेद्ने हो? अनि हामी चाहिँ यी चाहिँ तपाईँको पुराना दलले भ्रष्टहरूले खेद्यो भनेर अनि हातमा पासपोर्ट बोकेर आफै खेदिने हो त विदेश। मास्टर डिग्रीको सर्टिफिकेट च्यातेर 55 डिग्रीमा चाहिँ तपाईँको चाहिँ झम्प लान जाने हो। किनभने एकचोटि सङ्घर्ष आवश्यक छ, बाटोले मागिसक्यो।
आगामी दिनमा कुन रूपमा जाला? तर अब यतैपट्टि चाहिँ यो व्यवस्था 62-63 को आन्दोलनपछि ल्याइएको जुन व्यवस्था छ सङ्घीयता, 21 महिनामा 24 जना मुख्यमन्त्री, 255 मन्त्री, यो पनि पछिल्लो पटक चुनाव भए यता मात्रै, त्योभन्दा अगाडिको रेकर्ड छोडौँ। सुदूरपश्चिम बजेटविहीन, अनि यता गण्डकीतिर चाहिँ दीपक मनाङ्गे जो स्वतन्त्र सांसद छन्, उनी नहुँदाखेरि पनि काङ्ग्रेस एमालेलाई समस्या थिएन, उनलाई जोडेरै अगाडि बढे, जोडेरै अगाडि बढ्दा उनले मन्त्री पद लिलाम बडाबडमा राखे, एमाले 1.5 करोड दिन आयो, अर्को होइन काङ्ग्रेस 1.5 करोड दिन आयो, एमाले 3 करोड भन्ने कुराहरू उनीहरूले गरिरहेका छन्। कस्तो मजाक छ है मन्त्री पदमाथि।
ल हेर्नुहोस् त, यो दीपक मनाङले आज पहिलोचोटि गरे यो कुरा। स्थानीय तहको निर्वाचनमा के भयो? एकजना मेयरको त अडियो क्लिप आयो भने पछि टिकटको 2 करोड भनेर केन्द्रमा प्रदेश सांसदमा कसरी टिकट बाँडिन्छ भनेर खबर आयो। यहाँ योगदान गरेकोले पाउँछ कि ब्रिफकेस बोकेर आउनेले पाउँछ टिकट? त्यति मात्र होइन, समानुपातिक सांसद कति कतिमा बिक्री भयो भनेर आयो, कस्ता कस्ता व्यापारीहरूको सांसद भएर आए। 64 पछाडिहरू त हामीले। अनि मन्त्री हुनको निम्ति कसरी चाहिँ तपाईँको गाडीभरि पैसा बोकेर कुद्छन् यहाँ? डिजी बन्नको निम्ति कसरी चाहिँ मोलमलाइ हुन्छ? राजदूतमा कस्तो मोलमलाइ हुन्छ, भिसीमा कस्तो मोलमलाइ हुन्छ? अनि यो नौलो कुरा हो। अनि हामी आज दीपक मनाङ्गे दीपक मनाङ्गे भन्ने, उनले त सत्य कुरा गरे, सत्य कुरा गरे, बिक्री हुने नै थियो यो देशमा, भइरहेकै थियो। उनले पनि के भयो भन्दा त्यो पुरानोको कुरा सिकेँ, म पनि बेच्छु भने। वन मन्त्रालय सामान्य बजेट मन्त्रालय किन जाने त्यहाँ, त्योभन्दा बरु 1.5 करोडमा बेचिदिन्छु, काङ्ग्रेस किन्न आइसक्यो, अलिक बढीमा बेच्न पाए हुन्थ्यो, तर मन्त्रालयको नाम नभनिकन भन्नुपर्छ भनेर भन्दै थियो उनी। अनि एमालेसँग अलि बढी लिन पाइन्छ कि भनेको फेरि त्यो त भुक्काहरू छन् त्यहाँ, त पैसा पनि छैन होला तिनीहरूसँग त होइन भनिरहेछन् राजीव गुरुङ मान्यज्यूले। फेरि राजीव गुरुङ नै हो कि यो प्रदेश संरचनामा सबैभन्दा बढी मन्त्री हुने उनी नै हुन्। अहिले 6 पटक भइसके, रेकर्डै उनको छ।
6 पटक त मन्त्री भइसक्यो। अब अहिले भौतिक पूर्वाधारबाट वन मन्त्रालय झार्दै गर्दा यो वनमा र तितेपाती हेर्ने मन्त्री म बन्दिनँ, जुनियरलाई देऊ भन्न थालिसक्यो।
ल हेर्नुहोस्, देख्नु भएन? अब यस्तो कुरा आयो अहिले हुँदा हुँदा यहाँ त मन्त्री बेच्ने, सांसद बेच्ने, मेयरको टिकट बेच्ने, राजदूत बेच्ने, भिसी बेच्ने, डिजी बेच्ने, सिओ बेच्ने, के के बेच्ने बेच्ने क्या, बेच्न बाँकी केही पनि रहेन।
होइन, अब यहाँ त देशै बेच्ने समेतको आक्षेप आउन थाल्यो, देशै बेच्ने समेतको।
ल हेर्नुहोस् त,
प्रेम सुवालले डाक्टर आर्जु राणामाथि जुन खालको आक्षेप लगाए, लेन्डुप दोर्जेलाई नि त्यस्तै स्वागत गरेको थियो भारतले भनेर, किन यो हदसम्म गयो?
अब हेर्नुहोस्, अब प्रेम सुवालले कुन हिसाबले भन्नुभयो त्यो चाहिँ मैले चाहिँ बुझेको छैन होइन। तर यस्तै बेच्न बानी परेकाहरूले चाहिँ देश पनि बेच्न सक्छन्, त्यो उहाँको चाहिँ तपाईँको एउटा भाष्य हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ हुन पनि सक्छ। किन यो किसिमको चाहिँ सम्मान गर्यो भन्ने सन्दर्भमा प्रश्न पनि उठिरहेको छ, चर्चा पनि भयो, बहस पनि भयो कि केपी ओलीलाई देखाउन हो कि अथवा चाहिँ तपाईँको चाहिँ आर्जु राणाबाट अलि बढी लिन सकिन्छ भनेर उनलाई त्यो किसिमको चाहिँ सम्मान गरेको हो भन्ने हिसाबले बहस पनि भएको छ। अब प्रेम सुवाल नेमकिपा आजसम्म सरकारमा पनि गएको छैन, उसलाई त्यो भन्ने के छुट पनि छ भन्दा ऊ आजसम्म भ्रष्टाचार जन्ने कुनै पनि कसुरमा चाहिँ तपाईँको एउटा पनि मुद्दा झेल्न परेको पार्टी होइन। हेर्नुहोस्, नारायणमान विजुक्षले नेतृत्व गरे, उनीहरू मिस्टर क्लिन भएर निस्के, अहिले प्रेम सुवालले नेतृत्व गर्दैछन्, आजसम्म मिस्टर क्लिन छन्। हेर्नुहोस्, र कुनै पनि चाहिँ असमान सन्धि सम्झौतामा नेमकिपाले हस्ताक्षर गरेको छैन र कुनै पनि चाहिँ तपाईँको चाहिँ यस्ता चाहिँ तपाईँको विदेशी यो ऋणमा चङ्गुलमा फसाउने यो डेप्ट ट्र्यापहरूमा चाहिँ नेमकिपाले चाहिँ समर्थन जनाएको छैन। तर यो भनिरहँदाखेरि फेरि जनतालाई किन नेमकिपाले मन पराएनन्? फेरि देश बेच्नेलाई मन पराउने छ, सांसद बेच्नेलाई, मन्त्री बेच्नेलाई, असमान सन्धि गर्नेलाई नै जनताले मन पराइरहेछन्। हेर्नुहोस्, संसदमा पनि सत्य र आगो ओकल्ने त के चित्रबहादुर केसी हो कि प्रेम सुवाल हो अहिले देखिएका मध्येमा। अब अहिले ठुला पार्टीका पनि केही नेताहरू देखिएका छन्, जस्तै चन्द्र भण्डारीहरू देखिन थालेका छन्, नयाँ आएका दलै देखिएको छ, रवि लामिछानेहरू देखिरहेका छन्। तर हिजोदेखिको पुराना पार्टीहरूको हिसाब गर्ने हो भने त नेमकिपाले एउटा दह्रो प्रतिपक्षको रूपमा एक्लो सांसद भए पनि उसले आवाज त उठाइरहेको छ, भुइँ मान्छेको आवाज त उसले बोलिरहेको छ, जनताको आवाज बोलेको छ, मलको कुरा गर्छ, बिउको कुरा गर्छ, कृषि प्रधान देश हो, हेर्नुहोस् बजार व्यवस्थापनको कुरा गर्छ, त्यो त नेमकिपाले गरेको छ। हेर्नुहोस्, तर अरूले के कुरा गरेका छन् भन्दा यस्तै बाल श्रम शोषण गर्ने, भ्रष्टाचार गर्ने, सांसद पद बेच्ने, मन्त्री बेच्ने, असमान सन्धि सम्झौता गर्ने, हुँदा हुँदा एकजना मन्त्री त कत्रो सत्ताको उन्माद हो, आइजिपीको जिब्रो थुत्नुपर्छ भनेर समेत बोल्न भ्याइसक्यो।
हो,
हेर्नुहोस्, यता काठमाडौँमा अर्को चाहिँ त्यही पार्टीको अर्को सांसद बालबालिका श्रम शोषण गर्छ, अझै चाहिँ तपाईँको चाहिँ ठाडो शिर गरेर हिँड्छ। हेर्नुहोस् है, अर्को चाहिँ बहालवाला मन्त्री के भन्छ भन्दा हामीले भने नटेर्ने, को हो त्यो आइजी, को हो त्यो प्रहरी प्रमुख, जिब्रो थुत्न पर्ने भन्छ। ल हेर्नुहोस्,
होइन, आइजीप्रति यति धेरै सरकारको प्रवक्ताको भनाइ भनेको सरकारको आधिकारिक भनाइ हो। फेरि प्रधानमन्त्रीले पछि बोलाएर यसो बोल्दा विवेक पुर्याउनु भनेको कुराहरू पनि बाहिर निस्केको छ। तर सरकारका प्रवक्ताले प्रहरीको प्रमुखलाई त्यसरी जिब्रो थुत्नुपर्छ भन्नुको अर्थ हामीले भनेको नमान्ने, हामीलाई नगन्ने, यो प्रहरीको के हो र भन्ने कोणबाट विषयहरू बाहिर बुझियो। किन यो हदसम्मको हेपाई राज्य संयन्त्रमा मन्त्री बनेकाहरू सरकारमा गएकाहरूले गर्छन्?
यो के भयो भन्दा सबभन्दा ठुलो समस्या नेपालका यी सङ्गठनहरू, प्रहरी सङ्गठनहरू अथवा अरू सङ्गठनहरूमा समस्या के भन्दा उहाँहरू यासमेन हुन खोज्नुहुन्छ। जुन सरकार आयो त्यही सरकारप्रति उहाँहरू चाहिँ नतमस्तक हुने, लम्पसार पर्ने र आफ्नो पार्टीको सरकार आउँदाखेरि कनिष्ठ भए पनि पार्टीले हुकिङ गरेर माथिल्लो ओहदामा पुर्याइदियोस् भन्ने उहाँमा त्यो चाहना देखिन्छ प्रहरी सङ्गठनभित्र पनि। हेर्नुहोस्, जब प्रहरी सङ्गठनको अफिसरहरू नै ब्रिफकेस बोकेर मलुवा बढुवा गरिदिनु पर्यो अथवा आइजी बनाउनु पर्यो, एआइजी बनाउनु पर्यो भनेर नेताको घर घर चार्न थाल्छन् भने पृथ्वी सुब्बा गुरुङहरूले जिब्रो थुत्नु भन्नु पर्दैन। यो आँट कसरी आयो भन्दा हो यसरी नै चाकरी गरेर घर घरमा चाहिँ तपाईँको चाहिँ गइसके पछाडिको परिणाम यो हो। हेर्नुहोस्, होइन भने यस्तै सङ्गठन नेपाली सेना, ल त नेपाली सेनाका चिफको जिब्रो थुत्न पर्यो भनेर यिनले बोल्न सकुन् त। ल लकिरका फकिर भन्दाखेरि रक्षा मन्त्रीको जाहिर गयो, यिनै एमालेको रक्षा मन्त्री एकजनाको। हेर्नुहोस्, प्रचण्डले सिंहरी खोज्न खोज्दाखेरि प्रचण्डकै जाहिर गयो, रुक्माङ्गद कटुवालले चाहिँ लात्ता लाने भित्तामा पुर्याइदिए। हो, प्रहरी सङ्गठन निजामती सङ्गठन यदि निष्कलङ्क हुन्थ्यो भनेर ऊ चाहिँ यास्मेन हुन छोडेर आफ्नो प्रहरीको नियमावली, आफ्नो विधि विधान पद्धति अनुसार अगाडि बढ्थ्यो भने यसरी एउटा नाथे म्यादी हो नि यो त मन्त्री भनेको त। नाथे एउटा म्यादी मन्त्रीले लोकसेवा भिडेर छाती नापेर उचाइ नापेर त्यत्रो चाहिँ तपाईँको चाहिँ तालिम लिएर आएको प्रहरीलाई, त्यो दर्जाको चाहिँ फुली लागेको प्रहरीलाई, चिफ जस्तो मान्छेलाई, आइजी जस्तो मान्छेलाई जिब्रे थुत्छु भन्न सक्छ? यो भएको के हो भन्दा यिनीहरूले नै स्पेस दिए। जब स्पेस चाहिँ यिनीहरूले नेतालाई दिए, त्यस पछाडि नेताले के गर्यो भन्दा यिनीहरूको चाहिँ तपाईँको टाउकोमा टेक्न थाल्यो। हेर्नुहोस्, ए के छ र, यिनीहरूलाई हामीले चाह्यो भने भोलि नै चाहिँ तपाईँको चाहिँ यिनको बढुवा रोकिदिन सक्छौँ भन्ने पऱ्यो नेतालाई, मन्त्रीलाई। हेर्नुहोस्, सेनामा ल सकोस् त, उसको चेन अफ कमान्ड छ, चेन अफ कमान्ड अनुसार चाहिँ तपाईँको यिनीहरूले कहीँ पनि दायाँ गर्न सक्दैनन्। दायाँ गर्ने बित्तिकै प्रचण्डको हालत हुन्छ। रुक्माङ्गदले के गरे देखेन त्यो। तर यहाँ के भयो भन्दा तपाईँ हामीले देख्यौँ, ऊ नवराज सिलवालहरू, उनी रमेश खरेलहरू, हामीले भने हो र भने आइजी बनाउनको निमित्त मलाई फलानुको सचिवालयले 7 करोड माग्यो भनेर त अहिले रिटायर एआइजीहरू नै चाहिँ तपाईँको चाहिँ अन्तर्वार्ता दिँदै हिँडेका छन्। म फलानु चाहिँ प्रधानमन्त्रीको चाहिँ सचिवालयको मान्छे हुँ, तपाईँले 7 करोड ठिक पार्नुहोस्, तपाईँलाई आइजी बनाउँछु भनेर भनेको कुरा त अहिले नै एआइजीहरू चाहिँ अन्तर्मत दिँदै हिँड्छन्। अनि नवराज सिलवालहरू नै भन्छन् हामीलाई कसरी हटाइयो, नवराज सिलवालहरू नै भन्छन्। हेर्नुहोस्, रमेश खरेलहरू नै चाहिँ आगो ओकलिरहेछन्, अरू अरू चाहिँ प्रहरीका अफिसरहरू पनि आगो ओकलिरहेछन्। भनिसके पछाडि त यो के हो भन्दा जब नेतालाई प्रहरी सङ्गठनले स्पेस दियो, अहिले यो किसिमको चाहिँ तपाईँको परिणाम प्रहरी सङ्गठनले भोग्नु पर्यो। र हिजो मात्रै पूर्व प्रहरी आइजीहरू चाहिँ 10-11 जना रहेछन्, उनीहरू प्रधानमन्त्रीलाई ध्यानाकर्षण गराउन चाहिँ पत्रचार गरे, ध्यानाकर्षण गराएका छौँ भनेर आज मात्रै सामाजिक सञ्जालमा मिडियाहरूमा आइरहेको थियो।
हो।
हेर्नुहोस्, त्यस कारण गर्दा प्रहरी सङ्गठन जस्तो
अब त्यसो भए के संसदमा पनि यो विषयमा प्रश्न उठ्यो, त्यो जो बोल्ने सरकारको प्रवक्ता हो त्यसको चाहिँ जिब्रो थुत्नुपर्छ भन्ने खालको। त्यसो भए के ती सरकारका प्रवक्ता सञ्चार मन्त्रीले अब माफी माग्छन्?
सत्य कुरा के हो, माफी होइन। पहिलो कुरो यदि प्रधानमन्त्री जनताको प्रधानमन्त्री हो भने, आफ्नो पार्टीको होइन, समग्रमा देशको प्रधानमन्त्री हो भने तुरुन्त सञ्चार मन्त्रीको चाहिँ राजीनामा माग्नुपर्छ र उनलाई बर्खास्त गर्नुपर्छ, नम्बर 1। नम्बर 2, तुरुन्त सञ्चार मन्त्रीको राजीनामा मागेर बर्खास्त गर्नुपर्छ, 1।
शेरबहादुर तामाङकै हालत हो
2 नम्बर, प्रहरी जस्तो एउटा सङ्गठनको चाहिँ तपाईँको चाहिँ धज्जी उडाउने गरी जुन हिसाबले चाहिँ उनले चाहिँ हुङ्कार गरेका छन् पोखरामा गएर, आफ्नो पार्टीका पत्रकारहरू प्रेस चौतारीको कार्यक्रममा गएर, कि त्यो सन्दर्भमा उनलाई तुरुन्त कारवाहीको दायरामा ल्याएर उनको चाहिँ जिब्रो थुत्ने, उनको चाहिँ हातमा हथकडी लाउनु पर्ने हो। हेर्नुहोस्, आफू थुतुनो नजगाउने अनि प्रहरीको आइजीको चाहिँ जिब्रो थुत्छु भन्ने, थुतुनो नजगाउने को? एउटा मुख्यमन्त्री भइसकेको मान्छे, मन्त्री पनि पटक पटक भएको मान्छेले, सरकारको प्रवक्ताले कसरी नापी नापी अड्कली अड्कली बोल्नुपर्छ भन्ने मलाई थाहा छैन। योभन्दा अघिल्लोको माओवादीको सञ्चार मन्त्रीले एकजना महिला हुनुहुन्थ्यो, उहाँसँग सिकेको हुन्छ। हेर्नुहोस्, हो, रेखा शर्मासँग सिकेको हुन्छ कसरी बोल्नुपर्छ भन्ने कुरा।
रेखा शर्मासँग।
त्यस कारणले गर्दाखेरि आवेगमा आएर, उत्तेजनामा आएर कुनै सङ्गठनको प्रमुखमाथि, त्यसमाथि पनि पार्टीले अराएको काम गरेन भनेर, मैले भनेको काम टेरेन भन्ने अर्थमा जिब्रो थुत्छु भन्नु यो ठुलो अपराध हो। उनको चाहिँ जिब्रो थुत्नुपर्छ, उनलाई चाहिँ तपाईँको कानुन दायरामा ल्याउनुपर्छ। अहिले आज पनि त्यही कुरा उठाएको छ सङ्घीय संसदमा, जनताले सडकमा पनि त्यही कुरा उठाइरहेका छन्। त्यस कारणले गर्दा प्रधानमन्त्रीले समेत उनलाई बोलाएर सार्वजनिक कार्यक्रममा जाँदाखेरि अलि विचार पुर्याएर बोल्नु, होस गरेर बोल्नु, कि उनी बेहोसीमा थिए कि बेहोस हुने पदार्थ खाएका थिए उनले र त्यो चाहिँ त आधारमा उनले बोले होइन भने त यत्रो लामो इतिहास भएको नेताले, पटक पटक निर्वाचित भएर आएको नेताले, पार्टीको त्यत्रो जिम्मेवार नेताले, सरकारको प्रवक्ताले त्यो कुरा गर्नु सुहाउँछ? त्यस कारणले गर्दाखेरि रेखा शर्माको पनि र चाहिँ तपाईँको यी सञ्चारमध्ये मन्त्री पृथ्वी सुब्बा गुरुङको पनि तुरुन्त चाहिँ तपाईँको चाहिँ रेखा शर्माको सांसद पदको खारेजी, पृथ्वी सुब्बा गुरुङको मन्त्रीको पद खारेजी रद्द, बर्खास्त र यी दुवैलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ। प्रहरी सङ्गठन चुप लाएर बस्नु हुँदैन, तुरुन्त मुद्दा दायर गर्नुपर्छ र उनीमाथि चाहिँ तपाईँको छानबिन अब चाहिँ समिति गठन गर्नुपर्छ।
होइन, अब रेखा शर्माकै यही पार्टमा 3 दिन यता बालेन शाहले स्ट्याटस लेखिरहेछन् र बालेन शाहले लेखेका स्ट्याटसहरू भटाभट हिट भएको देखियो, एप्रिसिएसन। अब फेरि यहाँ हिट र अब फेरि उता नेताहरूले फेरि एउटा फिल्म पनि खेलेछन् यही बिचमा, ती फिल्म चाहिँ फेरि भटाभट फ्लप भएको देखियो क्या, किन?
ल हेर्नु त, बिचरा रमित ढुङ्गेनाले 2 करोड लगानी गरेर एउटा फिल्म बनाएका छन्। फिल्मको कन्टेन्ट यति राम्रो छ कि त्यो अस्कार पनि खालको छ कन्टेन्ट हेर्दाखेरि। तर 3जना नेतालाई खेलाएकै कारणले, चारजना नेतालाई खेलाएकै कारणले, फेरि 4जना नेताको त्यहाँ भूमिका भनेको 1 मिनट पनि छैन, जम्मा जम्मी 1 मिनट पनि छैन। तिनलाई लगेर त्यहाँ देखाएकै कारणले गर्दाखेरि जनताले मन पराएन, बहिष्कार गरे। नमेटिने घाउ भनेको एसिड पीडित चेलीहरूको सन्दर्भमा बनाएको चाहिँ फिल्म हो त्यो। हेर्नुहोस्, र त्यो सत्य घटनामा आधारित फिल्म छ फेरि, हेर्नुहोस्। तर माधव नेपाल, ज्ञानबहादुर शाही, के देवेन्द्र पौडेल, केपी शर्मा ओली, यी चारजना नेताको अनुहार देखाएर राप्रपाको 2-4 लाख सदस्यता, नेकपा यसको 3-4 लाख, 1.5-2 लाख कति हो, माओवादीको त्यस्तै, एमालेको त्यस्तै, सबै गरेर चाहिँ तपाईँको सुपर हिट बनाउँछु भनेर चाहिँ उनले लागि परेको।
देवेन्द्र पौडेल,
तर फिल्म सुपर फ्लप भयो। अब अहिले टाउकोमा हात समातेर अब आइन्दा नेता भन्नेलाई चाहिँ फिल्मको प्रिमियरमा पनि बोलाउँदिनँ भन्ने तहमा उनी पुगिसक्यो। हेर्नुहोस् त, हुन त यही काठमाडौँको चाहिँ अहिले रैथाने रहेछन् उनी, 4 आना जग्गा गयो। ल हेर्नुहोस्, नेतालाई फिल्ममा देखाएकै कारणले जम्मा 1 मिनट छ सबैको भूमिका, म दिलाउँछु न्याय भनेका छन् ओलीले। त्यति भनेकै कारणले गर्दा फिल्म सुपर डुपर फ्लप। किन जनताले पत्याएन भन्दा त्यही म दिन्छु न्याय भनेर बालेन शाहले बोलायो भने नि ओलीको ठाउँमा बालेनलाई खेलाएको भएर बालेनले बोलाएको त्यहाँ त्यो शब्द बालेनले बोलेको भए यो फिल्म सुपर डुपर हिट भएर अहिले 20 करोड माथिको व्यापार गरिसक्थ्यो। तर फिल्म तर उनले कसलाई छाने भन्दा बालेनलाई छोडेर बाला छाने।
बालेनले खेलेको फिल्म।
हेर्नुहोस्, बा त अहिले चाहिँ सबैको चाहिँ नजरमा छ, बा बा भनेर चाहिँ पनि लाग्यो, तर बाकै कार्यकर्ता नि 5%ले नि हेरेन। हेर्नुहोस्, एमालेको 6-7 लाख छ भने सदस्यता 6-7 लाख मध्ये 5,000ले पनि हेरेन। हेर्नुहोस्, टोटल जम्मा जम्मी ग्रस व्यापार भनेको 10 लाख रे फिल्मको। 10 लाख भनेको निर्माताको हातमा लाउने भनेको 2.5 लाख हो, 2.5 देखि 3 लाख हो। हेर्नुहोस् त, त्यस कारणले गर्दाखेरि चाहिँ नेता भने पछाडि किन यो भयो भन्दा जनताले नेतालाई विश्वास गर्नै छोडे। म दिन्छु न्याय भन्ने कुरा जनताले पत्याउनै छोडे। ओलीको मुखबाट बोलेको कुरा, माधव नेपालको मुखबाट बोलेको कुरा पत्याउनै छोडे, ज्ञानबहादुर शाहीको मुखबाट बोलेको कुरा पत्याउनै छोडे, उता देवेन्द्र पौडेलको मुखबाट बोलेको कुरा पत्याउनै छोडे। यी तिनजनाको मुखबाट त पत्याउन छोडे ठिकै थियो, तर ज्ञानबहादुर शाहीको मुखबाट बोलेको त्यहाँ अभिनय पनि छ, उनको बोलेको बोली पनि छ, त्यो पनि पत्याउन छोडे। भनिसकेपछि किन छोड्यो होला भन्ने मैले यसो सोचेँ क्या, उनको त अलिअलि क्रेज हुनपर्ने, किन छोड्यो होला भनेको त जनताले चाहिँ त मैले सोधेँ कि कतिपयलाई फोन गरेर विदेशमा उनीहरूलाई सोद्धाखेरि त एमसिसी मुर्दाबाद भन्ने, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्ने, सन्दीप लामिछानेलाई भिसा नदिने चाहिँ अमेरिकन एम्बेसी हामी यहाँबाट चाहिँ लहर्छौँ भन्ने ज्ञानबहादुर शाही त्यसको एक चदा नबित्दै मध्यरातमा दिउँसै कालो सिसा लाएर गए, दूतावासभित्र छिरेर भिसा हानेर अमेरिका गएर सहर गएर बसेका छन् अहिले। हेर्नुहोस्, स्टिमर चढेर पुरै चाहिँ तपाईँको टिकटक बनाएर बसिरहेछन्। यहाँ भ्रष्टाचारको यत्रो मुद्दा छ, हेर्नुहोस् होइन, यति बेला पो चाहिँ तपाईँ उनी यहाँ आउनु पर्थ्यो त, सङ्घीय संसदमा कुरा उठाउनु पर्थ्यो नि। त्यहाँदेखि उनको पनि विश्वसनीयता केपी शर्मा ओलीको जस्तै भयो, प्रचण्डको जस्तै भयो, देवेन्द्र पौडेलहरू जस्तैको भयो। हेर्नुहोस्, सबै सबका सब चाहिँ तपाईँको चाहिँ अवसरवादी जस्तो देखियो, प्रमाणितै भयो। हेर्नुहोस्, यति बेला यस्ता यस्ता विधेयकहरूमा छलफल भइरहेछ। यिनीहरूले अनि हिजो रवि लामिछाने सहकारी ठक्का ठक भन्ने, निर्मल पन्तको हत्यारा खै भने होइन, बाल मन्दिर खै, गिरिबन्धु खै, बालुवाटार खै, नक्कली भुटानी खै भन्ने मान्छे ज्ञानबहादुर शाही होइन। रवि लामिछाने गृहमन्त्री हुँदाखेरि त खैका खै गर्थ्यौ त तिमी, आज रमेश लेखक गृहमन्त्री हुँदा त तिमी त सुट्ट भाग्यौ त अमेरिकातिर। के हो यो? जनताले यहाँ शङ्का गरे अहिले। त्यस पछाडि ज्ञानबहादुर शाहीलाई पनि नपत्याएर अहिले फिल्मै हेर्न गएनन् मान्छे। हेर्नुहोस् त, 10,000 जनाले पनि नहेर्नु भनेको जोक होइन यो। रवि ढुङ्गाना बिचरा यत्रो लामो समयको ग्यापमा फिल्म बनाएको थिए, अब अहिले हेर्नुहोस् त, नेता भन्ने बित्तिकै त्यो अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा टर्सिन्छ भने जस्तो नेताको नाम लिने बित्तिकै चाहिँ तपाईँ त्यो एरियामा बस्न सक्ने स्थिति रमेश ढुङ्गानालाई भयो। त्यस कारण गर्दा नेताप्रतिको एक किसिमको वितृष्णा भइरहेको छ, तर पनि नेताहरू सुध्रिने लयमा गएन, म चाहिँ सुध्रेन। तै पनि उहाँहरू के गर्दै हुनुहुन्छ अहिले भन्दा विभिन्न स्क्यान्डलमा फस्ने, थुतुनो जोगाउन नसक्ने, सत्ताको दम्भ, अहङ्कार, यी सबै कुराले उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ भरेको छ। अनि सरकार के भन्छ भन्दा हामी जनताको सरकार भन्छ, निर्णय गर्छ अधिनायकवादी, निरङ्कुश। यो किसिमको तौर तरिकाबाट अनि देश यथास्थितिमा जान सक्छ हो। त्यस कारणले गर्दा दुर्घटना हुन्छ हुन्छ, यिनीहरूले जे भनुन् हनिमुन भएको छैन। जति चाहिँ तपाईँको चाहिँ दुखेसो पोख्छ न, जति दुखेसो पोखे पनि जनताले अब पत्याउनुवाला छैन। अब बोल्छ नेपाल, हामीले नबोले कसले बोल्ने, अहिले नबोले कहिले बोल्ने।
कुन रूपमा आगामी दिनमा जान्छ, समय र संवादका लागि म आभार व्यक्त गर्दै आगामी दिनमा पनि सहकार्यको अपेक्षासहित हार्दिक नमन गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।